तिमीलाई बिर्सन सक्ने भए तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले अर्कैलाई हेऱ्यौ अरे। तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे।
मेरो एकदम आत्मीय साथी, मेरो साइनोले मामा पनि हुनुहुन्छ, तर हामी बच्चैदेखि सँगै खेल्दै हुर्केको एउटा अमर स्रष्टा बिक्रम नासरिङ राई हुनुहुन्छ। उहाँको चाहिँ अस्ति असामयिक निधन भएकोले हामी सम्पूर्ण नासरिङ परिवार लगायत हाम्रो एउटा देशवासी नै अब नेपाल नै एउटा ठुलो क्षति बेहोर्नु परेको छ। त्यसको लागि आज हामीले यो औपचारिक कार्यक्रमहरू गर्दै गर्दा चाहिँ म उहाँको जीवनी चाहिँ हाम्रो यस किराँत राई नासरिङ शाखाको सचिव पारस नासरिङज्यूलाई चाहिँ उहाँको जीवनी पढेर सुनाइदिन हुन अनुरोध गर्दछु।
धन्यवाद हाम्रो अध्यक्ष रूपेश नासिङज्यू। ठुलो उपस्थित महानुभावहरू, आज हामी चाहिँ प्रिय भाइ बिक्रम राइको चाहिँ आत्माको चिर शान्तिको लागि हामी आज यहाँ दीप प्रज्वलन गर्ने कार्यक्रम यो इटहरी गोतररामा हामी यहाँ सम्पूर्ण उपस्थित भएका छौँ। र यहाँ हाम्रो वरिष्ठ हाम्रा सल्लाहकार किराँत राई नासिङ शाखाको सल्लाहकार ईश्वर कुमार राई, ईश्वर नासिङ, हाम्रो नगेश चन्द्र लगायत सम्पूर्ण हाम्रा नासिङ परिवार लगायत सम्पूर्ण हाम्रो कार्य समिति टिम लगायत सम्पूर्ण यहाँ शुभचिन्तकहरू हुनुहुन्छ। र हाम्रो यो नेपाली सङ्गीत क्षेत्रमा एकदमै हामीलाई चाहिँ ठुलो क्षति पुगेको छ बिक्रम नासिङ राईको निधनले। यस दुखद घडीमा हामी एकदमै हाम्रो बिक्रम नासिङको चाहिँ आत्माको चिर शान्तिको लागि हामी आज यो दीप प्रज्वलन कार्यक्रम गरिरहेका छौँ। हामीलाई साँच्चै नै दुःख लागिरहेको छ कि किनभने हुन त जन्मपछि मृत्यु साक्षात सत्य हो, तथापि पनि हाम्रो प्रिय भाइ, मेरो भाइ अथवा तपाईँ हाम्रो छोरा, हाम्रो नाति अथवा हाम्रो साथीलाई चाहिँ गुमाउनुको पीडा साँच्चै नै हामीलाई एकदमै मर्माहित बनाइरहेको छ। र आदरणीय परिवारजनलाई पनि हामी यहाँबाट सम्झन चाहन्छौँ कि उहाँको आफ्नो प्रिय सन्तान, आफ्नो दाजु, आफ्नो भाइ, प्रिय पात्र, प्रिय मित्र, प्रिय जन गुमाउनुको पीडा अत्यन्तै पीडादायी हुन्छ। तथापि पनि शोकलाई शक्तिमा बदल्नुको कुनै विकल्प छैन, किनभने मृत्यु साक्षात सत्य हो। हामी जन्म लिएपछि एक दिन यो माटोमा मिल्नु नै पर्छ। तसर्थ पनि यो मृत्यु सत्य हो, त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। तसर्थ हामी विक्रम भाइको चाहिँ आज आत्माको चिर शान्तिको लागि हामी यहाँ उपस्थित भएका छौँ र हामीले परिवारजनलाई चाहिँ एउटा हामीले संवेदना पत्र किराँत राई नासिङ शाखा सुनसरीको तर्फबाट हामीले एउटा फ्रेममा उतारेका छौँ। यो फ्रेमलाई म चाहिँ यहाँ वाचन गर्ने अनुमति चाहन्छु। किराँत राई नासिङ शाखा जिल्ला कार्य समिति सुनसरी, भावपूर्ण श्रद्धाञ्जली एवं संवेदना। जन्म विक्रम सम्वत 2050 साल 7 महिना 29 गते राखा बाङदेल खोटाङ र यसमा लेखेको छ स्वर्गारोहण विक्रम सम्वत 2081 साल 11 महिना 17 गते काठमाडौँ। स्वर्गीय विक्रम राई खोटाङ जिल्ला ऐसेलोखर्क गाउँपालिका वार्ड नम्बर 1 राखा बाङदेल वादसको निवासी, पिता बलबहादुर नासरिङ राई र माता अमृतमाया नासरिङ राईको कोखबाट कान्छा छोराको रूपमा विक्रम सम्वत 2050 साल कार्तिक 29 गते जन्मनुभई संगीत तथा गायन क्षेत्रमा समर्पित रहेर काठमाडौँमा बसोबास गर्दै आउनुभएका गायन क्षेत्र विधामा प्रथम नेपाल आइडल नेपाली गीत संगीतका अमर स्रष्टा गायक तथा संगीतकार विक्रम राईको यही मिति 2081 साल फागुन 17 गते शनिबारको दिन 31 वर्षको अल्पायुमा नै असामयिक निधन भएको हुँदा हामी सम्पूर्ण किराँत राई नासिङ शाखा जिल्ला कार्य समिति सुनसरी परिवार स्तब्ध तथा मर्माहित भएका छौँ। विक्रम नासिङ राईको देवासनले नासिङ समुदायको मात्र नभएर देशले एउटा ठूलो स्रष्टा गुमाउनु परेको छ। उदयपछिको अस्त, सृष्टिपछिको विनाश जस्तै जन्मपछि मृत्यु मनुष्य जीवनको एकमात्र साक्षात सत्य हो। मृत्युलाई कसैले पनि टार्न सकिँदैन। प्रकृतिको यस नियमलाई, नियमित प्रक्रियालाई हामीले नचाहेर पनि स्वीकार गर्नै पर्दछ। अत यस दुःखद घटीमा शोकमा रहनुभएका सम्पूर्ण शोकाकुल परिवारजनमा धैर्य धारण गर्ने शक्ति सृष्टिकर्ता सुम्निमा पारुङले प्रदान गरून्। दिवंगत स्वर्गीय विक्रम नासिङ राईको आत्माको चिर शान्तिको कामना सहित पितृस्थान ग्रहण गर्नुहोस् भनी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। अध्यक्ष रूपेश नासिङ राई, सचिव पारस नासिङ राई एवं किराँत राई नासिङ शाखा सुनसरी परिवार।
दिउँ। गौरवमय कार्य दक्षताले परिपूर्ण, उच्च उच्च प्रशंसाले विभूषित, ठुलो ठुलो पदभारहरू सम्हालेर आउनुभएको जो व्यक्तित्वहरू जो सम्हाल्दै हुनुहुन्छ, आज यहाँ सानो ग्रुप भए तापनि यो सुनसरी जिल्ला तरहराको प्राङ्गणमा उहाँको भावपूर्ण श्रद्धाञ्जलीको लागि हामी उपस्थित छौँ। यो दुखद घडी हो र हाम्रो तरहरावासीमा यहाँ हाम्रो सांस्कृतिक साँझको नानीहरू, हाम्रो भाइ भतिजाहरू पनि हुनुहुन्छ। उहाँ सम्मिलित भएर अब उहाँले मन परेको गीत सबसे पहिला हजुर उहाँले गर्नुभएको, अब उहाँ त तपाईँ हामीलाई थाहा छ, उहाँ नेपाल आइडल भइसकेको मान्छे हो र उहाँले गर्नुभएको सङ्गीत र उहाँले मन परेको गीत तपाईँ हामीलाई सबैलाई थाहा छ।
उहाँको सङ्गीत, उहाँले गर्नुभएको सङ्गीत।
र तिमीले खाएको कसम र प्यारो मेरो खोटाङ अनि अन्तमा सम्बोधन तिमीलाई, यो तीनटा गीत गाएर आज उहाँलाई सम्झना गर्नेछौँ। र अब म धेरै शब्द नबोलेर हाम्रो स्वर्गीय विक्रम नाछिरिङ राई मेरो भान्जा पनि हुनुहुन्छ, सबैले सम्मान गरौँ भन्दै सुरु गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। 1 2 3।
मैले तिमीलाई बिर्सन सक्ने भए, तिमीले खाएको कसम साँचो भए, मैले तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले।
तिम्रो हाँसो बनायो पुरा भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए।
ल, हामीले दुईटा गीत गाइसक्यौँ। अब चाहिँ हामीले उहाँको सम्झनामा हाम्रो तर्फबाट एउटा सम्बोधन भन्ने चाहिँ गाउन लागिरहेका छौँ। एडिन प्रधानको यो चाहिँ हाम्रो उहाँको लागि हामीले गाउँदैछौँ है त। ल।
1 2 3।
अनि क्यामेराम्यानमा हुनुहुन्छ विजय नाचरिङ राई, अनि यता हुनुहुन्छ पारस किराँती। मैले डिस्टर्ब गरेको थिएँ हो, भन्नु पर्दैन त, त्यो पनि हो। यहाँ त आउँदैन नि त। गिटारमा अनि गिटार पनि त झ्याउरे त हानिरहेछ। गिटार।
धन्यवाद। स्वर्गीय बिक्रम नाछिरिङ राईले स्वर्गमा बास पाउन्। यस्तै राष्ट्रिय कलाकारहरू र सङ्गीतकारहरूलाई उहाँ स्वर्गबाट आशीर्वाद दिउन्, यसरी बनेर जाउन् भनेर आजको यो कार्यक्रम यहाँ समापन भएको पनि हामी घोषणा गर्दैछौँ। आदरणीय नरनाथहरू, इष्टमित्रहरू धरानबाट आउनु भएको छ, कहाँ कहाँ टाढोबाट आउनु भएको छ र यो सम्मिलित हुनुभयो।
यो हाम्रो कर्तव्य पनि हो र सुनसरी जिल्लाको यो तराडाको प्राङ्गणमा आइदिनु भयो दुःख गरेर, धन्यवाद, धन्यवाद।
धेरै टाढा टाढादेखि आउनु भएको छ, धरानदेखि आउनु भएको छ, कान्छी चोकदेखि मेरो दाइ पनि आउनु भएको छ, धरानदेखि मामा अशोक मामाहरू आइराख्नु भएको छ। र यहाँ सम्पूर्ण तराडा नजिकबाट जति पनि देखेर आउनुभयो र कति फेसबुकमा देखेर आउनुभयो, सबैलाई धन्यवाद भन्दै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु है त। सक्यो।
ल उता उतादेखि गर त।